लक त के हो, हिक्मतलाई यसो ल गर्छ, भगवतीले मलाई यसो ल गर्छ। लक त कति देखाउने। अस्ति मलाई फालेको ल गर्नु हान्नु खै। नो एकदम मलाई एकदम ह्याप्पी। मैले फोटो ल्याउने ठाउँमा छोडेर या निस्वार्थ भावना उचाल्नु पऱ्यो, मलाई उचाल्नु अस्ति फालिसक्यो।
एकचोटि उचाल्नु चाहिँ, उचाल्नु चाहिँ एकचोटि।
तपाईँले उचाल्न सक्नुहुन्न क्या दाइ भगवतीलाई?
ओ यार न बाजे लड्यो भने नाचिरहेको या या गर्न खोइ या गर्न या
बताइदिनुहोस् अब विनर हुनुभयो, विनर को हुनुभयो?
ओके।
आजको यो इन्टरनेसनल रेफ्री रेस्लिङमा पाकिस्तान, इन्डिया र नेपालको इन्टरटेनमेन्ट गेम थियो। यसमा हाम्रो चलचित्र कर्मी तथा डाइरेक्टर राजेन्द्र खड्कि गुरु पनि उपस्थित हुनुभएको छ र उहाँले पनि खेलको बारेमा के बुझेर जानुभएको छ, यसलाई इन्टरटेनमेन्ट लिनुभएको छ। संसारमा 332वटा भन्दा बढी खेलहरू छन्, तर पनि एउटा यो रेस्लिङ चाहिँ इन्टरटेनमेन्टको रूपमा संसारमा।
खेल्ने भयो यसरी है। अनि स्पेसली मेरो हिक्मत यो रेस्लिङको किङ हो है।
ल माइक पढ, माइक पढ।
अब म चाहिँ
WWE World Wrestling Entertainment Lightweight Champion, the Scorpio from Nepal, the Scorpio.
यो अब सबै यहाँ दुइटै खतरा खतरा छ। यो रेस्लिङ त एउटा फिल्ममा हिक्मतले कोअर्डिनेसन गरेको भुवनाको फिल्म खेलेको पनि होइन। एक्सन डाइरेक्टर म भयो भने यो रेस्लिङको टोटल गर्ने हिक्मत। Thank you.
Okay.
अब भगवती त मेरो चेली पनि भइहाल्यो। सबभन्दा गर्व यो दुईजनामा के छ भने नेपालमा डब्लुडब्लु यो रेस्लिङको यो ठुलो चाहिँ अहिले वर्ल्ड मार्केट लगिरहेछ। अब एक्सपोन्सरको खाँचो छ। मैले हाम्रो थ्रुबाट चाहिँ हाम्रो दिपकजी म आमन्त्रण गरेँ, दिपकजीलाई पनि एकपल्ट आमन्त्रण गर्छु है यहाँ, किन मलाई एकदम यस हामी चाहिँ यो बाबु सानो बाबु चाहिँ हाम्रो प्याराग्लाइडिङ हाम्रो त्यहाँ चनागिरीमा छ, त्यहाँ हामीले चाहिँ एकदम अनि हिक्मतलाई चाहिँ स्पेसली चाहिँ त्यो फ्लाइङलाई चाहिँ म बोलाउँछु है, आउनै पर्छ कहाँ।
माइक अलिक नजिक राखिदिनु न दाइ।
Thank you भने रेस्लिङमा अस्ति भगवतीले दियो। यहाँ हाम्रो दिपकजी है।
अब यो रेस्लिङ खेल पनि हामी पहिलेदेखि खेलसँग सम्बन्धित हो। म पहिलेदेखि करातेसँग सम्बन्धित हो। Black belt first dan second dan गरेर म रङ्गशालामा पनि कराते सिकाउँथेँ, म सितोरे करातेसँग। त्यसकारण त्यो बेलादेखि खेलसँग प्रेमी भएकोले हाम्रो प्याराग्लाइडिङ पनि खेलै हो, यो रेस्लिङ पनि खेल हो र खेललाई अगाडि बढाउनलाई, खेललाई उत्थान गर्न हाम्रो हरेक प्रकारको सहयोग समर्थन सधैँ रहि नै रहन्छ। यसलाई अगाडि बढाउँदै लिएर जानुपर्छ। हाम्रो टिम राम्रो छ।
यस ओके एकदम हिक्मत। म चाहिँ अब मैले अघि वचन दिइसकेँ, हिक्मत र म त हिक्मत र म हामी दुईजना भएर अब विदेशको रेस्लरको त यो रिङमा चारजना खेल्नुहुन्छ, हामीले नेपालको प्रतिनिधित्व गर्छौँ होइन। अलिकति त्यो सोलिड खेल्नै हुन्छ हाम्रो चाहिँ है। म यसको लागि स्पेसली स्पोन्सर पनि मैले चाहिँ स्पेसली मेरो एमडी दिपकजीलाई चाहिँ हामीले भनेपछि हाम्रो चाहिँ स्पोन्सर चाहिँ त्यहाँ उहाँलाई पनि त्यहाँ लाने हो, हामी सँगै जाने हो, किन उहाँ पनि स्पोर्ट्सको हो, खेलाडी, खतरा खेलाडी हो। अलि व्यापारी भएको छ, अलि मोटाएको छ।
ओके, एनिवे म हामी चाहिँ खेल्ने भयो।
के आज राजन दाई र उहाँ आज भिड्ने हो?
आज के भिड्ने भने आज यस्तो लाग्छ नातिले भिडाइरहेको छ मलाई यहाँ, यो छोडा होइन। ओके, एनिवे एकदम मैले चाहिँ हिक्मतलाई चाहिँ आह्वान गर्छु हाम्रो प्याराग्लाइडिङमा आउने र सम्पूर्णलाई। अहिले हामीले एउटा चाहिँ प्याकेज बनाएको छ, सस्तो प्याकेज बनाएको छ। यही नजिक एक घन्टामा पुग्छ। यो चन्द्रगिरी चितलाङ 30देखि 45 मिनटको फ्लाइङ हुन्छ। त्यो प्याराग्लाइडमा बसेर हेर्दाखेरि पुरा यो माउन्टेनिङदेखि लिएर यो नेपालको 360 डिग्री डिग्रीको चाहिँ हेर्न पाउँछ। प्लिज भिजिट र thank you. म यो गर्व है यो दुईजना उनीहरूले बोलायो कि म हाम फालेर आइहाल्छु, मैले बोलाएको नि हाम फालेर आउँछु। Okay, thank you. Jay रेस्लिङ, जय नेपाल। ल त के नि, म त यसो ल गर्छ, भगवतीले मलाई यसो ल गर्छ। ल त कति कार सम्पूर्णलाई जय मिडिया।
यतिखेर रेस्लिङ हेर्न आउनुभएको कि खेल्न आउनुभएको? यहाँ कतिपयले तपाईँलाई आरोप लगाइसक्यो यहाँ रेस्लिङ खेल्न आएको हो कि राजन दाई भन्नुभएको छ।
होइन, स्पेसली भगवतीले बोलाएको भएर चाहिँ पहिला पनि बोलाएको थियो, मैले टाइम पाएन, यसपालि चाहिँ म आएँ। अनि मलाई के जोस बढ्यो भने मेरो नाति उफ्रेको देखेँ कि मैले। अब म चाहिँ एउटा खेल खेल्छु, तर उनीहरूको रेस्लिङहरू आफ्नो आफ्नो ड्रेस हुन्छ। म चाहिँ क्योक्सिन कराटेको चाहिँ घी लाएर ब्ल्याक बेल्ट बाँधेर म खेल्छु।
आजको यो रेस्लिङ चाहिँ कस्तो लाग्यो दाइलाई? त्यत्रो ब्लडहरू निस्किएको देख्यौँ हामीले पाकिस्तानी खेलाडीको।
दामी दामी होइन, यो जस्तो फिल्ममा पनि यस्तो घाइते हुन्छ कि सबैको एउटा ट्रेनिङ चाहिँ हुन्छ होइन, ट्रेनिङ हुन्छ, यो हुन्छ, बेसिक हुन्छ, सिस्टम हुन्छ, तै पनि रिस्क छ कि, रिस्क र पावर छ यसमा चाहिँ।
सिनेमाको फाइटमा पावर कि यो पावर कि लाभ के फरक पर्छ?
यो पावर छ सिनेमाको पावर चाहिँ कस्तो भन्दाखेरि स्क्रिनमा मात्र देख्छ कि, स्क्रिनमा देख्छ।
यो पावर है।
यो त अब लाइभ देखिरहेको छ, लाइभ भनेर लाइभै हो कि,
जस्तो यो आजको यो रेस्लिङ हेर्दा, यो फाइट हेर्दा चाहिँ तपाईँलाई भित्र मनबाट जोस लागेन, म पनि पछारौँ कि अब बेकारमा जस्तो लागेन दाइ?
त्यस कारण त म खेल्छु भनेको छु नि। तर अब म आज फर्मलमा आएको छु नि त, खेल्दाखेरि एउटा प्लानिङ गरेर आउनु पऱ्यो नि होइन। अनि स्पेसली यहाँ भगवती यहाँ हो, स्पेसली मैले भगवतीलाई अहिले यहाँ मैले यहाँबाट वचन पनि दिएँ, आज यहाँबाट वचन दिन्छु। म चाहिँ कराटे गिरी लाउँछु क्योक्सनको, म एउटा खेल खेल्न आएको है। एकदम मलाई गर्व छ है, मलाई एकदम गर्व छ कि नेपालको प्रथम महिला रेस्लर है भगवती।
मेरो गुरु म फाइभ मास्टर।
जाइन्ट छ, म जस्तो जाइन्ट हो यो पनि। यो स्पेसली फाइटर पनि हो, लेडिज भिलेन हो फेरि होइन। एनिवे एकदम खुसी लाग्यो मलाई। मैले आज मैले प्रचण्ड त्यहाँ आउँछ छोडेर यहाँ आएको छु
चलचित्र क्षेत्र चलचित्र
हो हो गुरु हो,
अहिले त्यहाँ बडी बिल्डिङ भइरहेछ यो महेन्द्र पुलिस क्लबमा, तर म आएछु होइन।
हजुर,
त्यहाँ आएर त्यहाँ गएर हेर्ने हो, यहाँ भएपछि रेस्लिङ भन्ने आफ्नै विधा पऱ्यो नि, बडी बिल्डिङ पनि पर्छ, तर यो स्पेसल तिम्रो कुरा काट्नै सक्दैन मैले।
रेस्लिङ इन्टरनेसनल हो हो नि। हस्, thank you Guru.
Okay, म जे होस् मैले आज बोलेँ कि भगवतीको अब नेक्स्ट रेस्लिङ अलि उनको इन्टरनेसनल रेस्लिङ हुन्छ नि, त्यहाँ चाहिँ म भिड्छु,
ग्रान्ड हुन्छ। अब चाहिँ तिलिचो लेकमा हो गुरु, विश्वको सबैभन्दा हाइट
अर्कोचोटि
त्यहाँ गएर भिड्छु म।
चाहिँ ल गुरु, ल डन,
ल ल, त्यहाँको लागि स्पोन्सर
तपाईँलाई रेस्लिङमा
हस् ओके डन।
म हाम्रो प्याराग्लाइडिङबाट गर्ने पनि गरिदिन्छु।
ए ल thank you गुरु, ल डन।
ल,
जस्तो तपाईँलाई चाहिँ रेस्लर कुन चाहिँ रेस्लरसँग चाहिँ एकदम भिड्न मन छ
नेपालमा सबै बराबर छ, नेपालमा सबै तगडा तगडा छ सबै होइन।
नेपालमा?
अब let's see हेरौँ,
हिमालयन टाइगर गुरु पनि हुनुहुन्छ, कडा हुनुहुन्छ उहाँ पनि।
हिमालयनसँग भेट्न पायो भने त म सुताइहाल्छु नि उसलाई। ल ल, मलाई मिलाउ ल, साँच्चै भनेको किन
ल गुरु ल,
के हो त यो च्यालेन्ज हो कि
होइन, उहाँले पनि ग्रेट,
म त गुरुलाई उठाइदिएको अस्ति, उठाइदिएँ
होइन? धेरै राम्रो मान्छे उहाँ।
उहाँ पनि ग्रेट छ है।
फेरि अहिले पनि गुरु।
नेपालको नाम चाहिँ रेस्लिङ WWF राखेको छ होइन। तर कस्तो भन्दाखेरि मेरो एउटा चाहिँ बाउन्ड्री हुँदैन है, दुईवटा बाउन्ड्री गर्छ है, बल र यो चाहिँ बाउन्ड्री गर्छ, अरू बाउन्ड्री हुँदैन। म चाहिँ मास व्यायाम स्टाइलले खेल्छु कि क्योक्सिन स्टाइलले खेल्छु। म जुडोस पनि हो, फेरि यो खालि किक सिक मात्र हान्ने होइन, म त पछार्छु पनि नानी।
अस्ति चन्द्रगिरीमा भगवतीले तपाईँलाई फालिदिएको हो नि त, तपाईँ फुर्ती मात्रै गराएर छ, बोल त छैन रहेछ तपाईँको, के हो यो?
तिमीलाई नराम्रोसँग फालेन, मलाई त माया गरेर यहाँ हाम्रो त गफ चलिरहेको थियो त्यहाँ।
मैले त गुरुलाई मायाले उचालेको मात्र आएको थिएँ है गुरु।
हो त, म पनि हल्का बस्थेँ हो।
खोइ जुरुक्कै उचाल्नु भयो, तर हाम्रो छेउछाउको
ए कुरै नगर
हल्का अहिले पनि गरिदिनु न गुरु, ल उचाल्नु।
साथीले पत्याउनु भएन नि।
ल, फेरि ल ल,
ल ल
अब यसरी उचाल्छ त मलाई है।
ल
माया नै माया छ तिम्रो नाउँमा,
ल है, होइन
अब
तिमीलाई भेट्न आउँदैछु तिम्रो ठाउँमा।
रेस्लिङको गाउँमा रेस्लिङ तिम्रै अब गाउँमा यो टेक्निक छ के, हार्ड बस्यो भने गाह्रो हुन्छ, लाइट बस्यो भने उचाल्न सक्छ, तर ऊ ज्यादै छ।
मलाई उचाल्छ उसले चाहिँ।
भयङ्कर कडा हुनुहुँदो रहेछ उहाँ त, झुरुक्क उठाइदिनु भयो त।
कडा कडा भएर त नेपालको नाम आएको छ नि त होइन।
कडा भएर त अहिले विश्वकै सबैभन्दा हाई च्याम्पियन रेस्लिङ।
अनि त अब हाइएस्टमा गरेछ तिलनचोक तालमा चाहिँ, त्यहाँ चाहिँ म खेल्छु है, जस्तो भए पनि म खेल्छु।
हस् गुरु,
यो दिपकलाई पनि लिएर आउँछु म है।
हस् गुरु। म डब्लुडब्लुको मान्छे ल्याउने सोचिरहेको छु, त्यसमा चाहिँ
दाइ तर
हो त्यससँग भिडाउनु म एकपल्ट हेर न।
बुक्की मान्छे भिड्ने हो, गड्याउला खान्छ नि त नि, हे गर्छ नि।
ल ल हुन्छ, म भिड्ने, म काँचो मासु खान्छु नि फेरि, म त काँचो मासु पुग्छु फेरि, राँगै खान्छ, राँगाबाट आएको मान्छे राँगै हुनुपर्छ, हान्ने राँगो हुनु पऱ्यो कि होइन।
होइन दाइ, के को रागाको के को?
तर सिस्टममा अलि उनीहरूको नियममा सिस्टममा काज गर्नुपर्छ होइन। तर हाम्रो क्योक्सिनमा चाहिँ छैन।
छैन।
3 मिनटको स्प्यारिङ हो, दुईवटा बल र टेस्टिकल चाहिँ बचाउनुपर्छ, 3 मिनट जति सक्छ हान्ने हो। यो पनि यसो ज्यादो छ, खतरा छ, एकदम दामी। Thank you, thank you, I am proud of you.
Thank you Guru. जाऊँ अब
Okay पुग्यो है आज। अब जाएँ
ए ल ल ल
रेस्लिङ रेस्लिङ हेर्नु
रेस्लिङ।
ल ल।
अब।
आज म स्पेसली यो हेर्न आएको कारण के थाहा छ, त्यो भ्रष्टाचारी होइन, त्यो डाका टाइपको नेताहरूलाई चाहिँ पछार्ने नै हो है।
पास
भगवतीले देखाएको छ बाटो, अनि राम्रो नेताहरूलाई सेल्युट गर्ने हो।
हो गुरु, हो गुरु, सलोट गर्ने।
हामी त यस्तो हो, हामी कसो भन्दाखेरि यो पार्टीमा गए पनि हामीलाई मतलब छैन, तर हामी यस नेपालको माया गर्ने हो।
हामी यो पार्टी ऊ पार्टी नभन्ने, राम्रोको लागि सलोट गर्ने होइन, राम्रोको लागि सलोट गर्ने, जेसुकै पार्टी होस्।
हाम्रो पार्टी भनेको नेपालको आमाको पार्टी होइन त।
तपाईँहरू पार्टी अन्तर्गत परेन,
होइन,
हामी
पार्टीमा परेन तपाईँहरू।
पर्दैन हजुर।
देशको अवस्था व्यवस्था बिग्रिरहेछ नि, यो के भन्नुहुन्छ बालेन शाह?
त्यही त पछार्ने रेस्लिङमा ल्याएर ड्याङ्का ड्याङ पछार्नुपर्छ यिनीहरूलाई होइन।
तर दाइ
पछारेपछि अनि बहुत घाइते हुन्छ नि त, घाइते भएपछि उसको सबैले उसले पाप पखालिदिन्छ, यहाँ लिएको पैसा सबै हालिदिन्छ होइन त। देश बचाउनु पऱ्यो कि। त्यस कारण रेस्लिङ आएको स्पेसल चाहिँ यो खराब नेताहरूलाई छुटाउनु आएको हो।
तर कतिपय राजनीतिज्ञहरूले के भन्नुहुन्छ भने कहिले कतिले राजा भन्छन्, कहिले गणतन्त्र भन्छन्, के हो तपाईँलाई चाहिँ के मनपर्छ खास?
हो गुरु,
दाइलाई चाहिँ
मलाई त प्योर लोकतन्त्र चाहियो के, एकदम त्यो इन्डियाको जस्तो के।
लोकतन्त्र हो।
अनि
दाइलाई फेरि राजावादीहरूले गाली गर्नु होला।
राजालाई पनि गाली दिइरहेको छु, त्यो राजाले गर्दा हामीले दुःख पाए आजसम्म। यो 58 सालदेखि राम्रो गरे भए यो फटाहरूको जमात हुन्थ्यो।
कस्तो नेताको आवश्यक छ दाइ यहाँ देशमा?
मनमोहन अधिकारी है, अनि मदन भण्डारी जस्तो फिल भएको होइन, एकदम सोच भएको, गणेशमान बा जस्तो चाहिँ निडर र पदको लोभ नभएको यस्तो चाहिँ नेता हामीलाई चाहेको छ कि
सोच भयो।
त्यस्तो युवा नेताहरू अहिले देशमा को छ भन्नुहोस् त ठ्याक्कै, को छ भन्नुहोस् त?
होइन। एउटा चाहिँ छ, छन् त छ, प्रचण्डै छ जसले वाक स्वतन्त्र दियो, तर उहाँ बिक्यो के, बिक्यो।
प्रचण्ड कसरी भयो?
प्रचण्ड पटमा त दुई साग खुवाउने, स्वास्थ्य शिक्षा रोजगार गरिबको उन्मूलन गर्ने सबै थियो के, तर उहाँ बिक्नु भयो के।
ल अब उता जोस हुन्छ है बाबा।
ल अब गएँ, यही हो।